ब्राजिल पुगेर बालेनले भने, ठूला शहर केन्द्रित बसाईसराईलाई निरुत्साहित गर्नुपर्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले सन् 2050 सम्ममा विश्वका 80% मानिस सहर बस्ने अनुमानले सहरी व्यवस्थापनमा चुनौती थपिँदै गएको बताएका छन्। ब्राजिलको साओ पाउलोमा हिजोबाट सुरु भएको मेट्रोपोलिसियन निर्देशक समितिको बैठकमा भाग लिन गएका प्रमुख शाहले मेयरल राउन्ड टेबल कार्यक्रम अन्तर्गत आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेट्रोपोलिस नीति बहसमा यस्तो धारणा राखेका हुन्। हामीले देखेका, भोगेका र अनुमान गरेका समस्या समाधानका उपाय हामीसँगै छन्। शाहले भने, ठूला शहर केन्द्रित बसाईसराईलाई निरुत्साहित गर्नुपर्छ। सेटेलाइट सहरहरूमा ठूला सहरमा भएका स्वास्थ्य, शिक्षा, रोजगारी सहितको सुविधा र अवसर दिनुपर्छ। यसले जनसङ्ख्याको एकत्रित चाप रोकिन्छ। फरक प्रकृतिको भौगोलिक अवस्थितिमा जनसङ्ख्याको सन्तुलन कायम गराउन मद्दत हुन्छ। यसले सहरी विकास र सुविधा वितरण व्यवस्थापनमा योगदान हुन्छ। यसकारण सहरी नीति महानगरहरूले ठूलो सहर केन्द्रित बसाइसराईलाई निरुत्साहित गर्नुपर्छ। बसाइसराईले सहरी चाप बढ्ने मात्र होइन, गाउँठाउँका भौगोलिक संस्कृति पनि नासिन्छन्, भाषा पनि नासिन्छ। ग्रामीण जीवनसँग जोडिएका विविध आयाम जोगाउन पनि यस्ता नीतिको खाँचो छ, उनको भनाइ छ। नीति बहस सहरी आवासका आयाम, आभास र प्रभाव तथा जलवायु जोखिम घटाउन विश्वव्यापी साझा कार्यक्रम, पर्याप्त पूर्वाधार, कम कार्बन फुटप्रिन्ट र समुदायका प्रत्येक सदस्यले विविध आवश्यकताहरू पूरा गर्न समावेशी दृष्टिकोणका विषयमा केन्द्रित थियो। बहसमा ठूला महानगरपालिकाका मेयर प्रमुखहरू सहभागी थिए। सहरी आवास र भवनहरूको विषय निर्देशक बोर्डमा छलफलका मुख्य विषय छन्। बैठकमा सहरी आवासका चुनौतीलाई सामना गर्न सभ्य र सहज बसोबाससँग सम्बन्धित विषयमा छलफल भइरहेको छ। प्रमुख शाह मेट्रोपोलिस निर्देशक बोर्डको सदस्य हुन्। मेट्रोपोलिस विश्वका ठूला 150 भन्दा धेरै महानगरहरूको आबद्धता रहेको आपसी र विश्वव्यापी सहयोग, संवाद र ज्ञान तथा समाधान आदान प्रदान गर्ने सामूहिक आवाज बुलन्द गर्ने अन्तर्राष्ट्रिय संस्था हो। बैठकमा भाग लिन प्रमुख शाह असार 3 गते ब्राजिल प्रस्थान गरेका हुन्। बैठक सकेर उनी असार 8 गते शनिबार स्वदेश फर्किनेछन्। तपाईँलाई बालेन शाहको यो भनाइ कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला। साथै यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनुहोला। धन्यवाद।